दाङको बङ्गलाचुली तापाका दिपक राणाले गाएको उकालीमा लाग्दैन परानी, मन जलेर भइसक्यो खरानी, छिनको छिनैमा बोलको गीत र सारङ्गीको धुनले भावुक बनायो।
ए उकालीमा लाग्दैन परानी, लाग्दैन परानी, मन जलेर भइसक्यो खरानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
रहरले सारङ्गी बनाउँदै आएका दिपकको कथा सुन्दै जाँदा साँच्चै उनको मन जलेर खरानी नै भएको अनुभूति भयो। पेसाले गाइने होइनन्, तर आफैले बनाएका सारङ्गी बजाउँदै कहिलेकाहीँ गाउने प्रयास गर्दा रहेछन्।
ए पानीमा परेछ इन्द्रेणी, परेछ इन्द्रेणी, झन्का भेट भो लाग्दिन निन्द्रानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
कुनै उपन्यास या चलचित्रको कहानीभन्दा कम छैन उनको जीवन भोगाईका अनुभूतिहरू। त्यसैले होला सायद जानी नजानी आफ्ना भोगाईहरू शब्द र सङ्गीतमा व्यक्त गर्न खोजिरहन्छन् दिपक।
हे जीवनी उनैले इसाराले मन मेरो बुझेन नजरै जुदाइदेऊ है।
उनको घर नजिकै पुग्दा उनी सारङ्गी बनाउन व्यस्त थिए। उनीसँग छोटो कुराकानीको क्रममा सुरुमा सारङ्गीका कुरा चले।
तपाईँले चाहिँ सारङ्गी बनाउनु हुँदो रहेछ, राम्रो राम्रो सारङ्गीहरू कसरी बनाउन सिक्नु भयो चाहिँ?
हजुर, मैले रहर लाएर अनि अरूको एउटा ल्याएर अनि हेर्दै खोल्दै सिक्दै गरेँ। अहिले गाउँमा कसैले ल्यायो त्यसरी हेर्ने बजाउँछ भने ल्याएँ, त्यहाँबाट फेरि हेर्दै खोल्दै गर्नु लाग्यो अनि सिकेको थियो। दुई तिनवटा बिग्रियो पहिला पहिला, पछि पछि बन्दै बन्दै अब त नहेरेर सिक्छु। 50-60वटा बेच्यो होला।
50-60वटा।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो यो चाहिँ? कति भयो तपाईँले यो सारङ्गी बनाउन थाल्नु भएको चाहिँ?
यसमा
मैले भयो 15-20 वर्ष
सारङ्गी चाहिँ तपाईँले बजाउन चाहिँ बजाउनु हुँदो रहेछ, गीत चाहिँ गाउनुहुन्न तपाईँले?
गीत मैले गाएँ।
गाउनुहुन्न नि? कति जान्नुहुन्न?
जाने त्यस्तो मैले टुक्का त्यसो आउँदैन।
ए ए
लेखेर त गाउनुहुन्छ होला यहाँले, तर टुक्का गर्न सक्नुहुन्न त्यत्तिकै। त्यो लेखाइदिनु पनि गाउनुहुन्छ फेरि।
ए ए यो के को बनाउनुहुन्छ?
मैले खिरुवाको।
ए खिरुवाको हो।
हजुर,
ए यो कति लाग्छ लगभग एउटा सारङ्गी बनाउनलाई चाहिँ कति दिन जति लगाउनुहुन्छ?
अब खोल फिटिङ गर्दाखेरि त लाग्छ 1-2 दिन जति लाग्छ। अब यो फुलसुल भर्दाखेरि लाग्छ एक दिन।
एक दिन जति लाग्छ।
हजुर,
ए अनि यो सारङ्गीको बेच्दाखेरि कसरी बेच्नुहुन्छ तपाईँले?
2000 2500 3000सम्म पाइन्छ।
ए 3000सम्म पार्नुहुन्छ है।
हजुर
अनि त्यो बेच्न चाहिँ मान्छेहरू यहीँ घरमै आउँछन्?
हजुर, घरमै आउँछ, रहर भएको आउँछ, बजाउने सोचेर रहर हुन्छ।
ए ए
त्यस्तै
अनि यो तपाईँले पहिल्यै सिक्नु भएको थियो कि यो तपाईँले आफै बनाउँदै गर्दाखेरि सिक्नुभयो बजाउन चाहिँ?
बनाउँदै गर्दै सिक्दै।
यसमा चाहिँ अरू के के लाग्छ यो बनाउँदाखेरि एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई।
यसमा बाख्राको छाला यो भयो, यो तार भयो, बल्छीको धागो भन्छ यसलाई, यो किल्लाहरू भइगयो, अनि यो ल्वाङ काँटी यसमा, अनि यो सब काठ हो।
यो थम्पिन भन्ने? हजुर हजुर। अनि यो बजाउने छ नि, यो यसलाई के भन्छ यसलाई?
यसलाई त रेट्ने भन्छ, घोडा कुचहरू भयो हुन्थ्यो र यस्तै वनमा भेटी केतुकीको पातको बनाउँछ।
ए केतुकीको पातको हो।
हजुर, त्यो लाग्छ, त्यो 200-250 लाग्छ।
ए भनेपछि त राम्रो मार्केटले तपाईँले बनाएको सारङ्गीहरू धेरैले चाहिँ थाहा पाउनुभयो, अर्थात् रहर गर्ने धेरै आउनुभयो भने त राम्रै हो नि है।
हजुर, हो,
200-300 लगानीमा चाहिँ 2-3 हजार भनेको आफ्नो एक दिन दुई दिनको मेहनत होइन।
हजुर।
कुराकानी गर्दै जाँदा उनले आफ्ना बाल्यकालका सबै कुराहरू खोले। कुराकानीका क्रममा उनले भने, सानैमा बुबासँग सुर्खेत गए, तर त्यहाँबाट जन्मथलो दाङ फर्किन उनले वर्षौं बिताउनु पर्यो।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
यो बाल्यकाल त सानैबाट उसमा होटलमा काम गर्ने, भाँडा माझ्ने त्यस्तै गर्दै इन्डिया यही नेपालमा।
कहाँ इन्डियामा गर्नुहुन्थ्यो कि नेपालमै? नेपालमै।
हजुर,
कति वर्ष जति गर्नुभयो होटेल लाइनमा चाहिँ?
होटल लाइनमा गरेँ होला कति 8-9 वर्ष जति गरेँ।
8-9 वर्ष जति गर्नुभयो।
हजुर,
अनि त्यहाँदेखि चाहिँ ए गाउँ।
गाउँतिर हिँड्यो।
दिपकको आमा घरमा हुँदाहुँदै बुबाले अर्कै आमा लिएपछि दिपकको आमा पनि उनलाई छाडेर अन्तै विवाह गरिन्। पेसाले दिपकको बुबा प्रहरीमा जागिरे थिए। पछि सानैमा दिपकलाई उनका बुबाले सुर्खेत लगे, तर सौतेनी आमा र आफ्नै बुबाबाट सोचे जस्तो माया नपाएपछि दिपक जन्मथलो फर्किन चाहन्थे। तर सानैमा सुर्खेत गएका दिपकले जन्मथलोको नाम बाहेक सबै कुराहरू बिर्सिसकेका थिए। घर फर्कने बाटो थाहा थिएन। एक दिन भाले डाकामै सौतेनी आमाले उनलाई गाडी चढाएर दाङ पठाइदिए, तर उनी सल्यान पुगे। ज्यान पाल्न जहाँ गयो त्यहीँ काम गर्न थाले र वर्षौंपछि सोधखोज गर्दै जन्मथलो आइपुगे।
यहाँ त खोज्दै खोज्दै आएको म। यहाँ खोज्नलाई सल्यान बसेँ एक महिना जति, तुलसीपुर गएर बसेँ एक वर्ष जति। त्यहाँ सचाउँदै सचाउँदै अनि यी कमिरचौर भन्ने नाम थाहा भएको थियो सानोमा। त्यहाँबाट खोज्दै आउँदा आउँदा सोद्धाखेरि गाडीवालालाई सोधेँ, बसवालालाई।
ए
बसवालाले भनेपछि सब एड्रेस बताएपछि बल्ल यो ठाउँ खोज्दै आएको।
कति वर्ष उमेर भएको तपाईँ यहाँ आउनु?
म 10-12 वर्षको उमेर थिएँ कि त्यस्तो।
अनि उहाँबाट आउँदाखेरि तपाईँ कसो बुवासँग भागेर आउनुभयो कि कसरी आउनुभयो त?
बुवासित भयो,
भागेर।
बुवाले यहाँ ल्याउनु नमान्ने, म आउनु खोज्ने।
ए
राति तेरो बोइले तँलाई तेरो मम्मीले एकदम याद गर्नुमा घर जा भनेर यहाँलाई रातिको 4 बजी उठाएर पठाएको अरे।
त्यो त पोल पुऱ्याइसकेपछि
सौतिन आमाले राति नै लेकर अरे यहाँलाई।
भाडा दिएर पठायो।
यहाँको सम्पत्ति दिनपर्छ भनेर कन्छा क्या त्यो त्यति
ए त्यसो भए कथा कहानी चाहिँ धेरै लामो रहेछ तपाईँको होइन?
धेरै छ यहाँ सकिएन भन्ने नि कुरा।
अनि बुवाले चाहिँ कहाँबाट बिहा गर्नुभएको थियो दोस्रो बिहा?
सल्यानमा हजुर,
सल्यानबाट हो? ए
आमा भएपछि त्यही त सबैको दुःख हुने।
भनेपछि तपाईँलाई त्यहाँ अब के अरे आफ्नो आमा जस्तो भएन, अनि तपाईँलाई त्यहाँ चित्त बुझेन होला, बस्नु मन लागेन होला होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्कुलहरू भर्ना हुनु भएन, कतिसम्म पढ्नुभयो तपाईँले?
उतातिर पढेन मैले यस्तो।
स्कुलै जानु भएन?
एक क्लास गएर त्यहाँबाट साइनी मामाको त्यही त हो।
जस्तो तपाईँ बुवासँग भाग्दाखेरि कति वर्षको उमेरमा भागेर आउनुभयो बुवादेखि चाहिँ?
हजुर, म चाहिँ 6-7 वर्षको थिएँ क्या, सानैमा भागेँ।
त्यहाँ सुर्खेतबाट कहाँ भाग्नुभयो पहिला?
सुर्खेतबाट त्यही सुर्खेतमै होटलमा काम गर्ने, भाँडा माझ्ने, खाने, पेट पाल्ने उपाय गरेको।
अनि त्यो बुवा त पुलिस जस्तो मान्छे खोज्दै आउनु भएन, वास्ता गर्नु भएन?
कति खोज्नु बाबुले पनि गयो। सौतेनी आमाको बाई बेहोरा मन नपर्ने मलाई।
कति भाइना हुनुहुन्थ्यो तपाईँहरू?
म यताबाट एक्लै, उता सौतेनी आमाबाट एउटा छ।
के भनेर तपाईँलाई चाहिँ याद छ, के भनेको थियो त्यति बेला?
त्यसो भए बोही हुन्छ, बोही गर्छ, उहाँ अंश पनि उहीँ छ भनेर पठाएको मलाई सानोमा।
ए
बुवा पनि आउन्न, म पनि आउन्न।
के चाहिँ बुवाको माया लाग्छ नि
नै त्यस्तो निष्ठुरी बाबु के माया लाग्यो।
तपाईँहरूले कस्तो कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ?
साइनी मामा कुरा सुनेर सिस्नो पानी लगाउने, कस्तो कुरा सुन्ने
सानीमा आएको कुरा सुनेर बुवाले सिस्ना पानी लगाउनुहुन्थ्यो होइन?
लगाउने, सानो कुट्ने, त्यही त हो। जे जे कुरा सोध्यो त्यहाँबाट आउने, ड्युटीबाट आउने, कुट्ने।
अनि तपाईँलाई आमाले चाहिँ भाडा दिएर पठाएपछि तपाईँ कसरी निक्लिनु भयो, कहाँ निक्लिनु भयो,
त्यो बिहानै त्यो राति 4-5 बजीतिर उठाएर बाउ सुतेको अवस्था पाएर पठायो मलाई।
अनि भन्नु
के भन्नुभएको थियो त्यति बेला?
उहाँ पहाड दाङ जाने जा, बुढी याद गरिरहनुहुन्छ भनेर याद दिलाएर फेरि भाडा साडा दिएर सुटुक्क भनेर पठायो।
अनि तपाईँ त्यहाँबाट कहाँ आउनुभयो?
म त्यहाँबाट सल्यान गएँ, खलङ्गा।
थाहा नपाएर कि कसो?
बाटै नथाहा पाएर।
ए सुर्खेतबाट सल्यान पुग्नुभयो फेरि गाडी चढेर?
हजुर, त्यहाँबाट फेरि त्यो बाटो त्यहाँ नथाहा भएन, फेरि तुलसीपुर आएर बसेँ एक वर्ष जति। तुलसीपुर आएपछि
ए भनेपछि सानैमा अब तपाईँलाई बाटो पनि थाहा भएन अब।
बाटो नथाहा, त्यो बजारमा बस्दा बस्दा थाहा पाएँ पछि गाडीवालासित सोद्धा सोद्धा यो बाटो हिँडेको रोडको बाटो भनेपछि बल्ल थाहा पाएँ।
त्यही थाहा नपाएर तपाईँ सल्यान पुग्नुभयो अनि त्यही सिलसिलामा काम गर्नुभयो।
हजुर हजुर,
कति वर्ष जति गर्नुभयो सल्यानमा?
सल्यानमा एक महिना।
एक महिना।
हजुर, होटलमा
के काम गरेर बस्नुभयो, कसरी ज्यान पाल्नुभयो होला त्यति बेला सानो उमेरमा?
भाँडा माझ्ने, त्यही भएर।
अनि त्यहाँदेखि फेरि तपाईँ सोध्दै अब तुलसीपुर आउनुभयो, उमेर पनि बढ्दै गयो होला, अलि थाहा पाउने हुनुभयो होला होइन?
हजुर, गर्दै। हजुर, त्यहाँबाट बुझ्दै बुझ्दै गएपछि यो बाटो सिस्ने खोला कट्टा खोला यता सिकाइदिएपछि ड्राइभरवालाले त्यहाँ गएर फेरि लमाइ गएर बसेँ 6 महिना जति, भाडासाडा बनाएर फेरि यता।
ए फेरि यता आउने मान्छे पनि तुलसीपुरबाट फेरि लमै पुग्नुभयो?
हजुर, पैसा फेरि त्यसै आएर हिँडेर भएन, पैसा त अब जम्मा गर्नु पऱ्यो।
अनि मतलब मैले भन्न खोजेको जस्तो तपाईँ तुलसीपुर आइसकेपछि यहाँ भाडा नभएर यता आउनु भएन कि थाहा नभएर फेरि लमैतिर लाग्नु भएको?
त्यो त यता लमाइ आउँदा त्यो बाटो सिकाइदियो ड्राइभरवालाले, अनि अब भाडासाडा बनाएर जानु पर्ला भने 6 महिना जति लमाइ बसेँ, भाडा बनाउने बित्तिकै फेरि यतातिर आएँ।
ए यतातिर पनि अब सोध्दै आउनु पर्यो।
हजुर, सोध्दै आउनु पऱ्यो।
अनि यहाँ आएर चाहिँ तपाईँलाई त कहाँ जाने के गर्ने, अब बुवासँग त्यसरी भागेर हिँड्या, घरमा यता चाहिँ मम्मी हुनुहुन्न थियो होला, अर्कै ठाउँ गएको भन्नुभयो नि।
हजुर हजुर।
अनि अब कसरी कहाँ बस्नुभयो, कहाँ खानुभयो, के गर्नुभयो त्यति बेला?
त्यतिखेर त अब यहाँबाट म उता घोडाबाट आउने बित्तिकै फेरि सिउजा पुगेँ,
सिउजा को हुनुहुन्थ्यो?
कोही पनि हुनुहुन्थ्यो बाटो बिराएर।
ए बाटो बिना फेरि सिउजा पुग्नुभयो? ए अनि यसको मतलब तपाईँलाई सानोमा यो गाउँ ठेगानै थाहा भएन तपाईँलाई नि?
थाहै भएन त,
जस्तो दाङको फल्नो ठाउँ यति नम्बर वाडा, तापा अर्थात् अरङखोला, काभ्रे भन्ने थाहा भइदिया भए सजिलो हुन्थ्यो होला।
केही त्यो वाडाहरू केही थाहा भएन। अरमखोला थाहा थियो तर काभ्रे
अब भनिदिने मान्छेले पनि अब ठेगानै थाहा नभएपछि कसरी बताइदिने होइन?
हजुर।
अनि फेरि सिउजामा नि होटलमा भाँडा माझ्नु त बस्नु भएन त्यहाँ चाहिँ।
त्यो त ए बिहान गयो, त्यहाँ अर्को चिनाको बड्डा रहेछ, उनी बाटो चिनेको, त्यहाँबाट फेरि फर्काएर यता ल्याएर यता बाटो सिकाइदियो, पुरुङबाट यता सिकाइदियो सर्टकट बाटो। अनि बल्ल कमुरी चोक देखेँ, कमुरी चोकदेखि फेरि यो बाटो सर्लक गएँ म तल गएँ, तल फेरि थारातिर लाग्यो, थारातिर लगाएर फेरि खोलै खोल गएँ।
त्यही तपाईँको जन्म घरमै पुग्नुभयो।
पछि त्यहाँ खोला पनि मान्छे भेटाएर नत्र कहाँ पुग्थ्यो त
अनि तपाईँ घरमा आउँदाखेरि कोही हुनुहुन्न थियो? यहाँको घरमा आउँदाखेरि चाहिँ को हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो अङ्कलहरू,
अङ्कलहरू हुनुहुन्थ्यो? ए चिन्नुभयो तपाईँले अङ्कलहरूलाई?
आन्टीलाई चिनेँ, अङ्कल त इन्डियातिर जानुभएको थियो, आन्टीलाई चिनेँ।
अनि तपाईँ आउँदाखेरि त तपाईँको आफ्नै आमा पनि अन्तै गइसक्नु भएको थियो होला कि घरमै हुनुहुन्थ्यो?
अन्त त्यो उहिले सानोमा जानु, म यहीँ हुँ जानु।
ए
कुराकानी गरिरहँदा यस्तो लाग्यो उनको त्यो निर्दोष अनुहार र मिठो मुस्कानले दुःख र पीडालाई पराजित गर्दै आज खुसीका साथ बाँचिरहेका छन्। हेर्दा यति निर्दोष लाग्छन् दिपक। उनको कथा सुन्दा यस्तो लाग्छ कि दिपक चट्टान फोरेर उम्रिएका पिपल हुन्। बेला बेला उनले बजाउने सारङ्गीको धुन अनि उनको मन्द आवाजमा गाएको गीत सुन्दै दिपकको बाल्य अवस्थादेखि वैवाहिक जीवनसम्म पुगेको पत्तै भएन।
खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, भन माया तिम्रो पहिरो छ, चिनको चिनैमा मेरो माया के पनि बोलाउ म पहिलो दिनैमा, मेरो माया के भनी बोलाउ म पहिलो दिनैमा।
रोचक लाग्ने उनको वैवाहिक विषयले पीडाबोध हुने उनको बाल्य अवस्था भुलेर हामी सबैलाई हँसायो उनको प्रस्तुतिले।
तपाईँहरूको बिहा कसरी भएको थियो होला हामीलाई सुनाइदिनुहोस् न।
अब गाउँघरमा अब हेर्न जाने, गाउँको सब कुरा भर गाउँघरमा अब केटीहरू हेर्न जाने कुरामा अब कहाँ कहाँ घुम्ने, अब सोर्स पोस्ट लगाएर गाउँघरको
म सिलाइ सिकेँ नि, यहाँ सिलाइ सिकेको थिएँ।
हजुर।
सिकाउन
अनि म उहाँ तापा सिलाइ सिकाउन म गएको एक महिना लागि त्यो भगवान्को घरमा सिकाउँथेँ नि।
हजुर।
अनि त्यहाँदेखि मैले एकजना त्यहाँ आन्टी भन्ने हुनुहुन्छ जुन यहाँ सानो काम गर्नु बस्नु भएको थियो, त्यो घरकोले मलाई चलाइराख्नुहुन्थ्यो।
ए ए
अनि त्यसो गर्दा गर्दै हाम्रो चिनाइनी भयो, बोलचाल भयो। त्यसरी त्यहाँले तपाईँले भनौँ
ए कसले बोलायो पहिला त? तपाईँहरूको बोलचालमा चाहिँ कसले कसलाई बोलाएको पहिला चाहिँ? तपाईँले बोलाउनु भयो कि तपाईँले बोलायो?
अहिले भुल्ने क्या नि,
याद छैन?
छैन त्यस्तो कसले होला
अहिले कसले बोलायो है, यहाँले बोलाउनु भयो होला। स्वर्गद्वार पूजा के अरे मन्दिर गएको, अनि यहाँले त्यो बेला माला र टिका लिनु भएको थियो।
ए
अनि मैले ल्याउनु खोज्ने होइन, यहाँले लगाइदिनु खोज्ने, मैले आफूलाई चाहिँ के भनेको थिएँ टिका त्यतिखेर
पहिलोचोटि बोल्नु भएको थियो र?
त्यो
त्यो पहिला बोलेको थिएन।
ए भनेपछि यहाँ चाहिँ स्वर्गद्वारी गएर तपाईँलाई मागेर आउनु भएको थियो कि खासमा त, होइन?
त्यति हो,
त्यही त भन्नु के गर्ने।
होइन?
हजुर
अनि ठ्याक्कै मन्दिर गएर आएपछि यहाँसँग भेटघाट भयो।
भयो।
अनि तपाईँले आफै लगाउनु भयो कि यहाँले लगाइदिनु भयो त?
मैले आफू लगाएँ।
पछि आफै लगाउनु भयो?
टिका र माला दिएर भाग्नु गएको, यहाँ पहिला लाज मान्नु त आइबेपछि भइहाल्यो नि त।
ए
आइमे केटी त्यसै भइहाल्ने।
ए।
अनि त्यहाँ छोड्दै त्यो दोकान आन्टीलाई दिनुभयो, अनि छोड्नु भएको थियो नि मैले लगाम। अनि त्यो बेला त्यहाँ चलाइरहनु त त्यहाँको घर यहाँ बस्ने मेरो जेठो छोरा छ यहाँलाई त्यहाँले भन्नुहुन्थ्यो, मेरो जेठो छोरा छ, मेरो जेठो छोरा बिहा गरिदिन्छु भनिरहनुहुन्थ्यो।
ए।
मैले फेरि अब सानोदेखि जिस्किने नि म गरिदिनुहोस् भन्थेँ, मैले भन्थेँ।
हजुर।
अनि त्यस्तै गर्दा गर्दै अनि पछि फेरि अब बिहा गर्ने कुरा नि भयो। अब यहाँले कहाँ अन्त बिहा गर्न सत्याएको, अनि त्यो केटीले नमानेको, अनि गहना पाए सबै कपाल ठेक्क पारेको, ऊ केटीले बिहा गर्दैन भनेपछि जुन दिन जन्ती जान्थ्यो आउनु थियो त्यो दिन उसले मान्दैन नमानेर ऊ भागेपछि फेरि त्यहाँले के केटी खोज्दै के त आइरहनु त्यति हो।
ए।
त्यहाँ आन्टीले पहिला अब त्यहाँले अब त्यो भर्खर गएको थियो तेरोमा के तिमी आउनु पर्यो के भने हाम्रो हरिले केटी खोजिदिनु पर्यो भन्नुहुन्थ्यो यहाँलाई।
ए।
अनि त्यस कुरा गर्दा गर्दै अनि त्यहाँले गरेपछि हुन्छ भने त्यहाँपछि बिहा गरेँ।
ए।
विवाह नगरी बस्ने र विदेश जाने सोच बनाएकी उनको श्रीमती, जसले जिन्दगीका झन्डै आधा जीवन एक्लै बिताए। भाइ बहिनी सबैको बिहेबारी भयो, तर उमेरले जेठो मान्छेको अन्त्यमा।
मलाई बिहा गर्ने रहर त लागेन नि। अब भाइको नि दुइटा केटा भएको थियो अनि बहिनीको नि बिहा भएको थियो, अनि उनीहरूलाई मागेर चाहिँ बिहा गरिदिए, मैले मान्दैन थियो बिहा गर्न।
ए।
अनि त्यहाँदेखि विदेश जान्छु भनेर पासपोर्ट बनाएँ। पासपोर्ट बनाएको नि अहिले लगभग 9 वर्ष लाग्यो।
ए।
अनि जान्छु भनेर सत्याएको मेरो के भयो, एकजना साथीको आयो सँगै बनाएको पासपोर्ट, मेरो फेरि आइन, फेरि असोजमा आयो, त्यहाँदेखि फेरि असोज थपी थपी गयो, अर्को साल लाग्यो, अर्को साल लागेपछि फेरि यस्तै जेठ असारमा जान्छु भनेर सत्याएको, फेरि यहाँसँग भेटेर बिहा गरेँ।
हजुर। ए।
त्यति हो।
ए भनेपछि तपाईँ त्यसो भए त तपाईँको अलि उमेर बढेपछि नै बिहा गर्नुभयो होला है? कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहा गर्दाखेरि?
मैले बिहा लगभग 28 वर्षमा बिहा गरेको।
ए।
बिहा गर्ने नगर्ने भनेर बसेको हो, पछि अब खै भाग्य नि यहाँसँग।
अनि त्यति बेलासम्म तपाईँ 28 वर्ष हुँदासम्म चाहिँ कसैले तपाईँलाई माग्न आउने अर्थात् बिहा गरौँ भन्ने प्रस्ताव गर्नेहरू भएन?
होइन ती तिन त भयो भयो तर मैले भन्दा गाली गर्थेँ कि भाग्यमा लेखेर त केही भएन।
तपाईँहरूको उमेर चाहिँ कति फरक छ, कति वर्षको अन्तर छ?
1.5 वर्षको मभन्दा कान्छो हुन्छ यहाँ।
ए, उमेर पनि उस्तै उस्तै रहेछ है। ए हो नि, एक वर्षले कान्छो।
हजुर
के छ तपाईँलाई त के अरे आफूभन्दा जेठी बुढी चाहिँ जेठो उमेरको भयो भने माया धेरै गर्छ भन्छ नि, कति माया गर्नुहुन्छ तपाईँलाई?
बुढी भन्न सहिलो हुन्छ,
माया गर्नु
हो, कसले धेरै माया गर्छ तपाईँहरू दुइटामा चाहिँ?
खै
थाहा भएन त। तौलो मिल्ने भए तौलो हुन्छ नि।
अनि
श्रीमान श्रीमतीका भोगाईहरू फरक फरक थिए, तर दुवैको भेटपछि वैवाहिक जीवनसम्म पुगेका विषय झनै रोचक रहेछ। उनको श्रीमती लीला भूषालबाट दिपकले निकै माया पाइरहेका छन् र उनको परिवारमा श्रीमती र दुई छोरा छन्।
मिलन त जानिन के गरेको
जाने भए खम्पानी सारेर, खम्पानी सारेर, जाने भए जाउ माया मारेर, छिनको छिनैमा बेग्लो माया के भनी बोलाउ म पहिलो दिनैमा, बेग्लो माया के भनी बोलाउ म पहिलो दिनैमा।
कहिले
तपाईँको साँच्चीकै यस्तै भएको थियो पहिलो दिनैमा? है के भनी बोलाउ म पहिलो दिनैमा होइन?
हजुर
के जो तपाईँको बाल्यकालको जो प्रेमको समयको बेला भएको थियो त्यो अनुसारको गीत गाउनुभयो कि? ल है धेरै खुसी।
तपाईँले कहिलेकाहीँ चाहिँ म्याडमलाई यसो गीत सुनाएर सुनाउनुहुन्छ कि नै? यसो घरमा फुर्सदमा भएको बेलामा सारङ्गी बजाउने मान्छे कहिलेकाहीँ कस्तो बज्यो, सारङ्गीको स्वर कस्तो आयो भनेर यसो गीत सुनाइदिनुहुन्छ कि नै? कहिलेकाहीँ सुनाइदिनुहुन्न?
बजाउँछ फेरि बनाएपछि, यसो नयाँ बनाएपछि
हजुर।
बाघा विचार गर्नु।
बजाउनुहुन्छ।
अनि तपाईँ आफैले पनि भन्नुभयो अघि एकदम लजालु हुनुहुन्थ्यो यहाँ चाहिँ भन्नुहुन्थ्यो होइन?
हजुर
अनि बिहे गरेपछि चाहिँ लजाउनु भयो कि नै चाहिँ तपाईँ? बिहे गरिसकेपछि पनि लजाउनुहुन्थ्यो तपाईँसँग?
लजाउनु भएन है।
लजाउनु भएन त्यति बेला बिहे भइसकेपछि चाहिँ?
लजाउनु भएन। कोही कोही केटीहरूको फोन आएपछि भरि मोबाइल उठाउनु न त मलाई दिनुहुन्थ्यो।
ए।
अनि उठाएपछि के कस्तो के आवाजमा आउँथ्यो फोन केटीको?
होइन त्यस्तै अब आफ्नो दिदीबहिनी त्यस्तो होइन, नचिने नम्बर भएपछि अब जसको आए पनि अब मलाई दिनुहुन्न कि।
ए।
कोही कोही रङ नम्बर पऱ्यो भने चाहिँ केटीहरूको आइमाईहरूको त्यस भए पनि नउठाउने कि, पहिले पहिला अब त उठाउनुहुन्छ।
ए। ए।
अनि तपाईँ पनि दिनुहुन्थ्यो यता केटाको फोन आयो भनेपछि यता?
म त दिन्न थिएँ।
मार्यो।
अनि ससुराली आउँदाखेरि, पहिलोचोटि ससुराली आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो महसुस भएको थिएन, लाज लागे जस्तो कस्तो के भएको थियो?
ल लास्ट भएको थियो सुरु सुरुमा त
हो नि? ए, लजाउनु भएको थियो म्याडम यहाँ ससुराली आउने बेलामा?
खै त्यो बेला भुलेको सर।
हो नि?
हजुर
ए, तपाईँलाई विवाह गरिसकेपछि मैले श्रीमतीले पाल्न सक्छु, अब त सबै चिज सक्छु भनेर हिक्मत चाहिँ लिनुभयो होइन?
ल्याउनै पऱ्यो के बड्डो हुनलाई।
लिनु पऱ्यो है। एकदमै। अनि तपाईँ पनि म योसँग विवाह गरिसकेपछि मलाई त पाल्छ है भन्नेमा थियो कि, अथवा होइन म सिप सिकिसकेको छु, आफै सिप सिकेर चाहिँ आफ्नै चाहिँ ज्यान पाल्छु, श्रीमानको ज्यान पाल्छु भनेर के हो त्यसमा जान्नुभयो?
त्यस्तै सोच्थेँ त, सोचेको मैले त्यही हो।
ए, सोच त्यस्तै सोच्नु भएको थियो?
हजुर।
एकदमै।
कुराकानी गर्दै जाँदा दिपकले बुबाको नाम समेत लिन चाहेनन्। अहिले बुबा सम्पर्कमा नरहेको उनी बताउँछन्।
अब धेरै मान्छेहरू सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबहरूमा सारा मान्छेहरू व्यस्त हुन्छन् होइन?
हजुर,
यदि चाहिँ तपाईँको बुवाले तपाईँको यो भिडियो हेरिराख्नु भएको भए के भन्न चाहनुहुन्छ?
उहाँ आउनु होला भन्ने आशा छ भन्ने
यस्तो लाग्दैन घरमा चाहिँ बुवा आइदिए हुन्थ्यो अरूको देख्दाखेरि होइन, जस्तो घरमा बुवाहरू हुन्छन् त्यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ।
आइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर।